र साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ हामी के गरिरहेको छौँ भने properties of definite integral use गरेर हामी क्वेसनहरू सल्भ गरिरहेका छौँ। र यो आजको क्वेसन चाहिँ log x upon root under 1 minus x square dx छ र हाम्रो एन्सर चाहिँ आउनुपर्ने छ minus log 2 into pi by 2। र यसको सोलुसन के हुन्छ भन्दाखेरि, योभन्दा अहिलेको क्वेसन पनि मैले भनेको थिएँ, यो a square minus x square आउने बित्तिकै हामीले के सपोज गरौँ भन्दा x is equals to sine theta suppose गरौँ or dx is equals to cos theta d theta हुन्छ। र अब हामीलाई थाहा छ कि हामीले लिमिट पनि चेक गर्नुपर्छ र when x is equals to 0 theta is equals to 0 हुने भयो र when x is equals to 1 theta is equals to pi by 2 हुने भयो। पाई बाई 2 हुने भयो भने चाहिँ then यो चाहिँ हामीले कहाँबाट हेर्नु भने एक्स यहाँ 0 छ भने यहाँ राखेर हेर्ने, अनि 1 यहाँ राखेर हेर्दाखेरि साइन इन्भर्स 1 भनेको theta is equals to pi by 2 हुन्छ, त्यही भएर राखेको है। भने चाहिँ अब हामीले सोल्युसन गर्दाखेरि I is equals to 0देखि pi by 2 हुन्छ, अनि लग त्यो एक्स भनेको साइन थिटा इन्टु डिएक्स भनेको cos theta d theta upon अनि 1 माइनस एक्स स्क्वायर भनेको sine 1 minus sine square theta or I is equals to के हुन्छ हामीसँग 0देखि pi by 2 log sine theta into cos थिटाको यतिको भइहाल्यो, cos theta d theta upon यो भनेको साइन स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा हुन्छ, रुटबाट बाहिर निक्लिँदाखेरि कस थिटा भयो र यो र यो त क्यान्सल भइहाल्यो साथीहरू। अब हामीसँग के भयो भन्दाखेरि or I is equals to 0देखि pi by 2 log sine theta d theta भयो। र साथीहरू यति आइसकेपछि अब हामी चाहिँ प्रपर्टी युज गर्छौँ भनेपछि प्रपर्टी चाहिँ कुन युज हुन्छ भन्दाखेरि 0देखि ए एफएक्स, त्यो बुकमा जस्तो फ्रम प्रपर्टी 4 भनेर लेख्न हुँदैन है, हामीले यो देखाउनै पर्छ कुन प्रपर्टी युज गऱ्यौँ हामीले भनेर। जस्तै f a minus x dx भयो। यति भइसकेपछि अर अब यहाँ के हुन्छ भन्दाखेरि I is equals to 0देखि pi by 2 log sine pi by 2 minus theta यो डी थिटा। र साथीहरू यसलाई हामी इक्वेसन फर्स्ट सपोज गरिदिउँ। अब यहाँबाट हाम्रो के आउँछ भन्दाखेरि or I is equals to 0देखि pi by 2 log sine 90 minus theta भनेको कस थिटा यहाँ डी थिटा भयो। अब यसलाई चाहिँ हामी इक्वेसन 2 सपोज गरौँ साथीहरू। र अब हामी के गरौँ भन्दाखेरि इक्वेसन फर्स्ट र सेकेन्ड चाहिँ एड गरिदिउँ न, ADD and adding equation first and second. यो एड गर्दा चाहिँ के हुन्छ भन्दा आइआई छ, 2 I is equals to 0देखि pi by 2 log sine theta d theta plus 0देखि pi by 2 log cos theta d theta. अब साथीहरू यस पछाडि के हुन्छ भन्दाखेरि or 2 I is equals to हामीले यसलाई के लेख्नु मिल्यो भन्दाखेरि अर 0देखि पाई लगको हामीले यसलाई लगको प्रपर्टिज युज गरेर sine theta dot cos theta लेख्नु पायो भने एड भइरहेछ भनेदेखि ल एड भइरहेछ भनेदेखि हामीले यसो गर्नु पायो होइन त। भने चाहिँ अब हामीलाई के गर्नु मिल्छ भन्दाखेरि अब साथीहरू हेर हामीले यसलाई इक्वल्स टु 0देखि पाई बाई 2 लग के गरौँ भन्दाखेरि माथि नि 2 तल नि 2ले मल्टिप्लाई गरिदिउँ न है, sine theta dot cos theta upon 2, माथि 2ले मल्टिप्लाई गरौँ तल डिभाइड गरौँ, यो डी थिटा भयो। अब यहाँ हामीले के बनिरहेछ भने साथीहरू यो चाहिँ साइन 2 थिटाको फर्मुला भयो भने चाहिँ 2 cos theta dot sine theta भनेको साइन 2 थिटाको फर्मुला भयो होइन त, sine 2 theta by 2 d theta. और अब फेरि हामीले यसमा लगको प्रपर्टी युज गर्दा के हुन्छ भन्दाखेरि equals to 0 upon pi by 2 log sine 2 theta minus 0देखि pi by 2 log 2 हुन्छ डी थिटा डी थिटा। र साथी यति भइसकेपछि अब हामीले के गरौँ भन्दाखेरि यो लग साइन 2 थिटालाई हामी एकचोटि यसलाई मात्रै छुट्टै गरी हेरौँ न है, यसलाई मात्रै बाँकी यसलाई मात्रै राखेर पहिला सुरुमा 2 I is equals to log 0देखि pi by 2 log sine 2 theta d theta भयो होइन। यति भइसकेपछि अर अब ए टु थिटालाई एकचोटि हामी सपोज गऱ्यो भने two theta equals to t राखौँ न भनेपछि के हुन्छ? Two d theta equals to dt हुन्छ। भनेपछि अब हामीले लिमिट नि चेक गर्नु पऱ्यो। होइन, के हुन्छ भन्दा theta is equals to pi by two, theta is equals to pi by two हुँदाखेरि टी इक्वल्स टु पाई हुन्छ, थिटा is equals to zero हुँदाखेरि टी इक्वल्स टु जेरो हुन्छ। भनेदेखि अर अब two I is equals to जेरोदेखि pi log sine t into d theta भनेको डिटी बाई टू भइहाल्यो। अब यति भइसकेपछि or two I is equals to यो वान बाई टू बाहिर आयो into pi log sine t भइहाल्यो। अब साथीहरू यहाँ हेरौँ है, म एउटा हजुरलाई ग्राफ बनाएर देखाउँछु कस्तो हुन्छ भन्दा यस्तो भयो अनि यस्तो भयो भनेदेखि अब यो यस्तो लग साइन टीको ग्राफ के हुन्छ भन्दा यस्तो हुन्छ। भनेदेखि चाहिँ कहाँसम्म पाइसम्म हुन्छ नि त, त्यसै यहाँ पोइन्ट चाहिँ पाई बाई टू हुन्छ। भनेदेखि यो भनेको चाहिँ टी भयो, यो भनेको चाहिँ टी भयो, हामीले सपोज गरेको टी भयो भनेपछि यो एरिया प्लस यो एरिया भनेको पाई हुन्छ होइन त। यो एरिया प्लस यो एरिया भनेपछि पाई भनेपछि बिचमा पाई बाई टू हुन्छ। भनेदेखि हामीले यहाँ के लेख्न पाइयो भन्दाखेरि or two I is equals to के हुन्छ भन्दा one by two into two जेरोदेखि pi by two log sine t dt लेख्न पाएँ नि, लेख्न पाएँ नि। के भन्दाखेरि यो पाइसम्म हुन्छ अनि यो एरिया प्लस यो एरिया गर्दाखेरि ट्वाइस एरिया भयो नि त, यो नि उति नै हुन्छ, यो नि बराबरै हुन्छ। कहाँसम्म भने यहाँसम्म, यो यस्तो सिधा हुँदाखेरि यहाँसम्म हुन्छ, तलसम्म जाँदाखेरि यो एरिया प्लस यो एरिया गर्दाखेरि यो पुरै आउँछ भन्दाखेरि two into pi by two अनि लग साइन टी गर्दाखेरि त जसरी नै पाइसम्मकै एरिया आइहाल्यो। भनेदेखि अब हामीले यसलाई के गर्न मिल्यो भन्दाखेरि अरू यो र यो काटिहाल्यो र हामीले माथि नै निकालिसकेको छ के भन्दाखेरि लग साइन टी र टी र डी थिटा भनेपछि हजुरले यहाँ हेर्नु होला, इक्वेसन वान हेर्नु होला, यहाँ चाहिँ थिटा छ, टी त्यो डमी भेरिएबल हो, त्यो केही फरक पर्दैन, हामीले प्रपर्टिज वान सम्झिँदा नि हुन्छ त्यसमा। र यो भनेको चाहिँ हामीसँग चाहिँ आई छ भन्दाखेरि हामीले यसको ठाउँमा चाहिँ आई लेख्न पाएको पाइएन भनेदेखि or I equals to one by two I भयो। अब हामीले के गर्ने, minus zero by pi by two log two यो डी थिटा भइहाल्यो। भनेपछि अर अब यसलाई हामीले सल्भ गर्दा के आउँछ भन्दाखेरि I minus one by two I is equals to minus log two बाहिर निक्लिहाल्यो अनि थिटामा हामीले इन्टिग्रेसन लगाइहाल्यौँ भनेपछि जेरो। अर यो भनेको वान बाई टू I भइहाल्यो, वान बाई टू I भइहाल्यो equals to minus log two into pi by two भइहाल्यो। भन्दाखेरि अब हामीले के आयो यसमा भन्दाखेरि वान बाई टू इन्टु टू भइहाल्यो, टू र टू क्यान्सल भयो, therefore I is equals to minus log two into pi by two भइहाल्यो। हो साथीहरू, ल यहाँ के हुन्छ भन्दाखेरि यो र यो चाहिँ क्यान्सल भयो होइन साथीहरू। त्यसरी यो टु आईको चाहिँ टु I नै बाँकी भयो, यहाँ टु I बाँकी भएपछि यहाँ आई मात्रै हुने भयो, यहाँ आई मात्रै भएपछि अनि यहाँ चाहिँ टु I minus I गर्दाखेरि चाहिँ हाम्रो आई आउने भयो, यहाँ चाहिँ आई हुने भयो। Therefore I equals to minus log two into भने चाहिँ यहाँ अलिकति मिस्टेक भएछ, यो र यो क्यान्सल भयो टू, यहाँ टु आईको टु I नै छ, टु आईको टु I नै छ, त्यस पछाडि two I equals to I minus यो भनेको त आई हो नि त। इक्वेसन वान हेर्नु भयो भने हुन्छ हजुरले, टी र थिटामा त केही फरक हुँदैन, हामीले प्रपर्टिज वान सम्झे नि हुन्छ त्यसमा, अनि डमी भेरिएबलको त्यसमा केही हुनै हुँदैन। पछाडि I minus log two अनि लग टूको थिटा भइहाल्यो पाई बाई टू। भनेपछि साथीहरू यति हामीले गर्नुपर्ने। हजुरलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेमा कमेन्ट गरिदिनु होला। धन्यवाद।